पारा ओलम्पिक ताइक्वान्डोमा पहिलोपल्ट नेपाललाई
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
काँस्य पदक जिताउनु भएकोमा, काँस्य पदक जिताउन सफल हुनुभएकोमा नेपालकी छोरी पलेसा गोवर्धनजीलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। ताइक्वान्डो प्यारा ओलम्पिकमा विजयी भएर पदक समेत जिताउनु भएकोमा नेपालकी छोरी प्यारा ओलम्पिकलाई चाहिँ म हार्दिक हार्दिक बधाई दिन चाहन्छु। र पलेसा गोवर्धनजी जो हुनुहुन्छ उहाँले एउटा अत्यन्तै नेपाललाई काँस्य पदक जित्न सफल हुनुभएकोमा सम्पूर्ण नेपालीको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट, सबैको तर्फबाट हार्दिक हार्दिक बधाई। र भोलिका दिनमा यस्तै चाहिँ आज पदकहरू प्राप्त गर्ने कुरामा सफलता मिलोस् भन्ने हार्दिक कामना गर्न चाहन्छु। त्यसैले चाहिँ नि नेपालको इतिहासमा अन्तर्राष्ट्रिय स्तरको काँस्य पदक प्राप्त हुनुले पनि नेपालको इज्जत बढेको छ। यसका लागि भोलिका दिनमा नेपाली खेलाडीहरू अझ बढी प्रोत्साहित हुन्, अझ बढी तपाईँले सफलता प्राप्त गरोस् भन्ने हार्दिक कामना गर्न चाहन्छु। खेलकुद क्षेत्रको विकास सम्वर्धनका लागि नेपाली काङ्ग्रेस सदैव प्राथमिकताका साथ सहयोग गरिरहेको छ। आगामी दिनमा पनि अझ सशक्त ढङ्गले अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खेलाडीहरू देशका गहना हुन्। नेपाललाई विश्वभरि चिनाउने कडीको रूपमा खेलकुद क्षेत्रलाई लिनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। खेलमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीजीलाई पनि नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य, पूर्व सांसद एवं राष्ट्रिय प्यारा ओलम्पिक कमिटीका अध्यक्ष राधा घलेजी, सेभ the मिसनका सरोज श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषद पारा ओलम्पिक कमिटी लगायत विजेता पलेसा गोवर्धनका आमा बाबु तथा परिवार सबैलाई पुनः एकपल्ट हार्दिक बधाई दिन चाहन्छु।